म अगाडि उपस्थितिको लागि निम्ताउन चाहन्छु र कन्टेस्टेन्ट नम्बर 4 अनुज्ञा भट्टराईलाई प्रश्न राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु वरिष्ठ शिक्षाविद तथा सिनर्जी एफएमका वरिष्ठ कार्यक्रम प्रस्तोता श्री रमाकान्त सापकोटाज्यूलाई।
Hello, Anugya. Are you ready to listen? रोजगारीको लागि विदेश नजाउन् भन्नको लागि राज्यले कस्तो पहल गर्नु पर्ला? What attempt should our nation do for providing them employment opportunity? Do you understand?
Yes, sir. Thank you, sir, for the question. What I feel is employment provided by government is not a complete solution. What the youth today need to do is start their own business, start the entrepreneurship that is necessary so that they can be the one who are the job providers. Therefore, what government can do is provide loans, provide places for investment, and provide proper facilities so that it encourages the youth to start entrepreneurship, be an entrepreneur, and change the world. Therefore, what we need to do as an individual is start being an entrepreneur, think differently, and government should approach that quality of ours. Thank you.
Thank you, Anugya Bhattarai. हामी फेरि पनि आजको कार्यक्रमको अन्तिम चरणमा रहिराखेका छौँ। पुनः म अनुरोध गर्न चाहन्छु कन्टेस्टेन्ट नम्बर 5 श्रेया सुवेदी, सनराइज स्कुलबाट। र श्रेया सुवेदीलाई प्रश्न राखिदिनको लागि म अनुरोध गर्छु अतिथि तर्फबाट प्रोफेसनल एजुकेसनका एमडी श्री सन्तोष खनालज्यूलाई।
हेलो। के धन सम्पत्ति नै प्रसन्नताको मुख्य कारण हो? के धन सम्पत्ति नै प्रसन्नताको मुख्य कारण हो? Is the material prosperity one and only reasons for happiness? You understand?
Thank you so much, sir. धन सम्पत्ति नै खुसीको कारण, यो भन्ने मान्छे त धेरै भेटिन्छन्। धन सम्पत्ति कमाइयो भने खुसी कमाइन्छ, धन सम्पत्तिले नै ठुला महलहरूमा बस्न पाइन्छ, ठुला महलमा बसेपछि खुसी त त्यसै कमाइन्छ। मान्छेको सोचाइ यस्तो हुन्छ। तर धन सम्पत्ति नै खुसीको मुख्य कारण होइन। खोल्टीमा प्रशस्तै सम्पत्ति छ, तर घरमा पीडा छ, आफ्नो ज्यान अशक्त छ, अरूले आफूले तिनलाई सम्मान गर्दैनन्। कति छन् नि धन सम्पत्ति कमाएका मान्छेहरू, यदि समाजले उसलाई अलिकति पनि सम्मान दिँदैन भने त्यो धन सम्पत्तिको के काम त? केही काम छैन नि। अरूको सम्मान कमाउन सकियो भने खुसी हुन सक्छ मान्छे। अरूको हेपाइमा छ्याछ्या छिछीमा बाँच्नु पर्यो भने धन सम्पत्तिको केही काम छैन। खुसी कमाउनको लागि सम्मान कमाउन सिक्नुपर्छ, धन सम्पत्ति होइन। धन्यवाद।
धन्यवाद छ श्रेया सुवेदीलाई, सनराइज स्कुलबाट हुनुहुन्थ्यो। आजको कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। अब थोरै समय मात्रै बाँकी छ ग्रान्ड फिनालीको नतिजा आउनको लागि। नजिकै नजिकै छौँ हामी। पुनः अर्का कन्टेस्टेन्ट, कन्टेस्टेन्ट नम्बर 6 पुस्तक पौडेल, ग्लोबल एकाडेमीबाट। र पुस्तक पौडेललाई प्रश्न राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु हनामी एजुकेसन कन्सल्टेन्सीका एमडी शङ्कर रिजालज्यूलाई।
हेलो पुस्तक। सुखी र खुसी परिवारको लागि नारीको भूमिका कस्तो हुनुपर्दछ? What is the role of a woman for a happy family?
The role for a woman for a happy family is just to stop the domestic violence and it's just to stop the inequality between her son and her daughter. Because a woman is the one who gives birth to her son, a woman is the one who gives birth to her daughter. And if she would be the one who will differentiate between them, then who would be the one to respect them? Who would be the one to feed them? That's why the role of woman for a happy family is to end inequality. Thank you.
Thank you, Pustak Paudel. ढिलो नगरिकन अर्की contestant, professional education, public speaking च्याम्पियनकी अर्की कन्टेस्ट्यान्ट, कन्टेस्टेन्ट नम्बर 7, खुसबु भण्डारी, सनराइज स्कुलबाट। र खुसबु भण्डारीलाई प्रश्न राखिदिनको लागि म अतिथितर्फ मोडिन चाहन्छु जेन इन्टरनेसनलका एमडी दीपक भट्टराईज्यूलाई।
हेलो।
Hello, sir.
असल वक्तामा हुनुपर्ने गुणहरू के के हुन्?
धन्यवाद प्रश्नको लागि। असल वक्ता बन्नको लागि पहिला असल सुन्ने मान्छे बन्नुपर्छ। यदि आफूले सुनिन्छ भने आफू बोलेको पनि अरूले सुन्छ। त्यसैले असल वक्ता बन्नको लागि आफू बोल्ने क्षमताभन्दा बढी आफूले सुन्ने क्षमता धेरै हुनुपर्छ। धन्यवाद।
धन्यवाद खुसबु भण्डारीलाई। उहाँले सनराइज स्कुललाई प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। फेरि अर्की कन्टेस्ट्यान्ट, कन्टेस्टेन्ट नम्बर 8, प्रकृति न्यौपाने, जसले बागकुमारी कलेजलाई प्रतिनिधित्व गर्नुहुन्छ। र कन्टेस्टेन्ट नम्बर 8 प्रकृति न्यौपानेलाई प्रश्नको निम्ति म अगाडि जान चाहन्छु महिला पत्रकार श्री सविता श्रेष्ठज्यू समक्ष।
हेलो प्रकृति।
Hello, ma'am.
All the best. तपाईँलाई प्रश्न यो छ कि भ्रष्टाचार न्यूनीकरणका उपायहरू के के हुन्?
प्रश्नको लागि धन्यवाद। भ्रष्टाचार न्यूनीकरण भनेर उपायहरू के के भन्दाखेरि कुनै पनि एउटा सरकारी ठुलो क्षेत्रमा अथवा देशको ठुलो क्षेत्रमा धान्नेहरूमा मात्रै भ्रष्टाचार भएको देखिन्न। सानो स्कुलदेखि लिएर हरेक क्षेत्रमा, हरेक सरकारी विभागमा, हरेक विभागमा भ्रष्टाचार भएको देखिन्छ। त्यसैले सर्वप्रथम यसको न्यूनीकरण गर्नको लागि सबैभन्दा पहिला आफ्नो सोच बदल्न जरुरी छ। किनभने जबसम्म मनबाट चाहँदैनौँ, परिवर्तन त सम्भव नै छैन। त्यसैले नीति नियम, सरकारले तर्फबाट कडा नीति नियम, भ्रष्टाचार गर्नेलाई कडा नीति नियम त लागू गर्नु नै पर्छ। त्योदेखि बाहेक पनि ल, नियम नबनेका त होइनन् नि, तर त्यसको परिचालना, त्यसको परिपालना त हामीले गरेका छैनौँ। त्यसैले नीति नियमका कुरा त छुट्टै छन्, त्योभन्दा पहिला आफ्नो आचरण सही बनाएर आफ्नो व्यवहारमा परिवर्तन ल्याएपछि भ्रष्टाचार पक्कै पनि न्यूनीकरण हुनेछ भन्ने
धन्यवाद प्रकृति न्यौपानेलाई। आज पब्लिक स्पिकिङ च्याम्पियन सिनर्जी एफएमको आयोजनामा हामी ग्रान्ड फिनालेमा छौँ। तपाईँ धेरैले धेरै स्कुल अनि कलेजबाट प्रतिनिधित्व गरेर आउनुभएको छ। सुरुवातमै भनिएको थियो, आज जति पनि कन्टेस्ट्यान्टहरूले आफ्नो बोल्ने कलालाई, वक्तृत्व कलालाई प्रस्तुत गरिरहनु भएको छ, तपाईँ सबैले सुनिरहनुभयो, पक्कै मन पर्यो। र अघि कुरा पनि निस्किएको थियो कि आगामी दिनमा यी कन्टेस्ट्यान्ट र यीभन्दा अझ उत्कृष्ट कन्टेस्ट्यान्टको रूपमा म पनि प्रस्तुति दिनेछु। त्यो पनि सिनर्जी एफएमको दोस्रो सिजनको पब्लिक स्पिकिङ च्याम्पियनमा। तपाईँ सबैले यसरी मनमा यो पनि राख्नुहोला, किनकि हामी पुनः आउनेछौँ दोस्रो सिजनमा पनि तपाईँसँग रहेको वक्तृत्व कलालाई यसै गरी निकाल्नको लागि, मञ्च प्रदान गर्नको लागि। आजको कार्यक्रमको ग्रान्ड फिनालेमा।